चौमतीको पुलबाट स्टार्ट हुँदैछ। ए सान भाइ, यता भविष्य भाइ, यता दाइ हुनुहुन्छ। ओ my God, horror र बास्ना आउँदैछ सेकुवाको।
पेटमा जान्छ झन् त्यही माथि।
अब पेटमा जान्छ अनि पेटमा गइसकेपछि अनि म गएर चाहिँ टन्न खाएर जाने हो। टन्न खाएर गइसकेपछि यो चाहिँ मेरो बाइक दाइ निस्किसक्नुभयो। यता केटाहरू नमस्ते, चिन्नै नसक्ने अरे एलियन टाइपमा केटाहरू। चल्दै कुन तेलले ए चौमती पुलबाट हामी लगाइसकेका छौँ। केटाहरूलाई अगाडि लाउनु पर्ने, पछि पछाडि नै छन्।
बल्खुबाट अगाडि लाउनुपर्छ क्या चटक यार।
नदेखेर होला।
भाइ
तेल रिजर्भलाई। यहाँ चाहिँ होइन, यो सिधा कट्न मिल्दैन नि त। सिधा कट्न नमिल्ने भएर चाहिँ हामी घुमेर आएको हो। खोइ त त्यो सोल्टी कहाँ गयो?
अर्को साथी त पछाडि छ, हाम्रो केटाहरू चाहिँ कहाँबाट आयो?
खोइ आयो साथी?
पछाडि छ।
ओके, हाम्रो केटाहरू बल्खुको आउँछन्। केटाहरू कहाँ गयो? तेल त अगाडि हाल्ने हो क्या हो?
अगाडि हाल्नु भिड छ।
अगाडि उहाँ गएपछि। हामी साथीहरू विभिन्न ठाउँबाट, हाम्रो दुईजना साथी हुनुहुन्छ म्याग्दीबाट, अनि त्यस्तै गरी एकजना साथी हुनुहुन्छ चितवनबाट, अनि हामी दुईजना गोर्खाबाट, अनि मसँगै बस्नुभएको छ दाइ चाहिँ हुनुहुन्छ झापाबाट, भद्रपुर झापाबाट। हामी जे होस् विभिन्न ठाउँको मान्छे भए पनि हामी सँगै हामी मिलेर घुम्ने कोसिस गरिरहेछौँ होइन। यसरी नै हामी सानोमा नेपाली फिल्म हेर्दाखेरिमा चाहिँ खुब चोभारको चर्चा हुने गर्थ्यो क्या। चोभारको डाँडोमा आइसक्यो यति पैसा लिएर फिल्म हेर्थ्यौँ त हामी त। त्यो फिल्मलाई नै स्मरण गरौँ। सो यति
गुट्टै गुट्टै
गिड्डै गिड्डको सहारा। हो।
त 5-6 मिनटको बाटो हो। कसले पनि अस्ति उहाँ जाँदाखेरि 1 घन्टा 1 घन्टा भने जस्तो क्या यो पनि हाम्रो 1 घन्टा।
हामी त गएर खाएर सुत्ने त अनि काम त साथीको मात्रै हो। Look at the views guys, Kathmandu. This is Kathmandu, Bhaktapur, Lalitpur, Lalitpur हो यो। हामी चाहिँ अहिले चोभारको डाँडोमा आयौँ। चोभारमा चाहिँ यहाँ यस्तो दामी ठाउँ छ क्या। चोभार जान्छ, चोभारको डाँडो।
यहाँ किन यस्तो भिड गाडीहरूको?
यहाँ घुम्न आउँछ नि त मान्छेहरू। यो पनि त घुम्ने ठाउँ हो नि, यो पनि त बवालै घुम्ने ठाउँ हो नि,
के हो अरे?
दामी घुम्ने ठाउँ हो नि यो पनि।
अझ माथि छ,
यहाँबाट माथि
माथिबाट काठमाडौँ भ्यू देखिन्छ।
हामी चन्द्रगिरीबाट गएको भए त्यहाँबाट पुगेर चाहिँ तल गइन्थ्यो।
ठिकै छ, हामी यो भोलि
मेरा प्यारा प्यारा दर्शकहरू, मेरा साथीभाइहरू, मेरो युट्युबमा जोडिनु भएका साथीहरू, ल काठमाडौँ बसेर रमाइलो हेर्छस् तैँले मात्र भने होइन, ल हेर्नुहोस् रमाइलो। युट्युबमा खुब घुमेहास् हिँडेहास् रमाइलो गरेहास् भने नि साथीहरूले, मेरो दुश्मनहरूले। ल हेर्नुहोस् रमाइलो, एकछिन है त पख्नुहोस् है त। ल उता त चिसो छ।
चिसो छ अघि भन्नु पर्यो नि त बुढा, भेटाएर आउँछ नि।
अँ हो
के कसो लिइहाल्यो होला है यो पल्ट।
एकदम। ओह उता मैताबहादुरजीले हातमा एटिएम बोकेर बस्नु भएको रहेछ। मैताबहादुरजीले दाइ उता एटिएममा जानुभएको छ, त्यति बेलासम्म म पनि बसिरहेको छु। उता मान्छेहरू कुर्न पर्ने हो कि यता भिडियो
हजुर दाइ,
टोलीहरू यता, म यता, जस रमाइलो भइरहेछ।
ए होइन, म छोडिहालेँ, के रमाइलो केटाले खाना दिएर उता माथि घर क्या।
कुलेखानीमा यो के
एउटा सिद्धिँदैन पहिला।
टोलीहरू जानलाई रेडी हुँदै त्यो बाटो हो बाइक जाने चाहिँ, हामी उताबाट घुमेर पारी जानुपर्छ। मेरो बाइक चाहिँ हो। गुड मर्निङ फ्रम कुलेखानी है। हिजो चाहिँ बेलुका हामी यो बाटो आयौँ, तर यो बाटो कतिको हो भन्ने कुरा थाहा थिएन, किनकि डरै डरमा आयौँ होइन। यो क्यामेरा एङ्गल अलिकति मिलाइदिउँ कि जस्तो लाग्यो। सो हेलो हेलो, आउँछ आउँछ। एडभेन्चर्स राइड भइरहेको छ केटाहरू अगाडि। मेरो चाहिँ दाइ डराएर हिँडेर जानुभयो होइन। सो बाटो हिजो बेलुका हामी यस्तो बाटो आयौँ होइन, तर कतिको भिड थियो भन्ने कुरो थाहा छैन। यो पुरै ड्याम भरिने रहेछ पहिला चाहिँ, अहिले चाहिँ हेलो हेलो हेलो, आउनु बस्नु बस्नु कि बस्नु के नि हुने ए आउनु के सजिलो छ भने। ओके झरौँ झरौँ। हिजो राति आएको होइन, यो बाटो कसरी छिर्यो कसरी छिर्यो थाहा नै भएन। हे तर गाउँ गाउँमा यस्तो सुविधा हुनु जरुरी छ यार। यत्तिकै बाटो ढलान गरेर घर घरमा बाइक पुग्यो नि त, हामी त्यो रिसोर्टसम्म पुग्यौँ होइन। अब त्यही त हो नि, केटाहरू अगाडि छन्, म पछि पछि। अब हामी यो पुल तरेर जान्छौँ है, यो पुल तरेर जान्छौँ। त्यही नै हो, बाटोमा भेटियो फाइनली फाइनली फाइनली। वास्तवमा यो वारी डाँडा र पारी डाँडा पुल जोड्नाले चाहिँ के अरे दूरी मात्र छोटाउने होइन कि यो दुई गाउँको बिचको चाहिँ एउटा सम्बन्ध पनि सुमधुर बनाउने काम गर्छ। ओरको चिज पारी, पारीको चिज वारी, त्यो जस्तै कृषि उपज तरकारीहरू त भइ नै गयो होइन, बजारसम्मको ऊहरू पनि भइ नै गयो। अनि त्यस्तै गरी उताको चेली यता, यताको चेली उता, त्यो पनि हुने गर्दछ। खास यो पुलको चाहिँ महत्त्व त्यही नै हो, यो छिटो हिँड्नुभन्दा पनि यो दुई गाउँको आपस, दुई गाउँ बिचको सम्बन्ध सुमधुर बनाउनु पनि हुन्छ यो पुलको काम चाहिँ। सो हामी यो पुल तरेर जाँदैछौँ है। जाउँ जाउँ, पल्लो छेउमा पुगेर फोटो हान्ने हो। बाटो त यहाँबाट स्वाट्टै घुमाइदिउँ कि क्या हो। उत्रिनु त कुरै हुँदैन नि। प्रो यहाँबाट यसरी दौडाउँछु कि म। पुलबाट आइसकेको छु। हो my God, तल हेरौँ तल। यो ड्याम भरिएर माथि माथि पनि छ, त्यो ड्याम बनाउँदैछ। यो ड्याम भरिएर माथिसम्म आउँछ है। अनि अर्को चाहिँ यहाँबाट तल 3 किलोमिटर तलसम्म ड्याम रहेछ। यो पुरै ड्यामले भरिने हो। अहिले चाहिँ यो हिउँदको कारणले गर्दा सुकेको रहेछ। ये सक्छ कसैले?
फेरि फर्किँदैन यो दिन, बनाऊ यसैलाई
ऊ पनि गोर्खाली राइडर नै हो नि त, गोर्खाली राइडर हो।
हेर आकाशको बादल पौडिन्छ बेसरी, सपनाको गाउँ पुग्ने हो कसरी।
भन्नु भन्नु, ऊ गर्छ अनि जानु ल। ए दोस्ती तोडेंगे छोडेंगे दोस्ती।
कुनाबाट जाला नि।
धकाल्न पर्छ कि धकाल्नु पर्छ। छेउपट्टि
अनि
आउँदैन।
के अरे हिँड हिँड
माथिबाट आइसक्यो।
पर्स हालेछु मैले, धन्न बिर्सेँ मैले त। हेलो, मोबिल हाल्नु न चेनमा। कति दिने?
50 रुपियाँमा हावा हाल्दो माथिबाट रहेछ वारपार। जाने हो जित्छ हेर, वारपार पो रहेछ।
500 होला नि। तल बोटिङ हुँदैछ, हामी पनि जाने, उताबाट घुमेर जाने हो बोटिङ गर्नलाई। सो यहाँ त ढुङ्गै ढुङ्गा छ। हामी चाहिँ यति बेला बोटिङ गरेर पनि खाना खाने ठाउँमा आइसकेको छौँ। घर फेरि आनन्द रहेछ यहाँ। यहाँ बस्नु पाइएन, थाहा नै भएन हामीलाई आज।
है यहाँ बस्नु पाइएन
माछा भात। यो छहरे वन रिसोर्ट रहेछ यो जाने बाटोमा। खाना पनि एकदम मिठो।
ठिकै त माथि डुङ्गा चढ्ने ठाउँबाट को छेउमा छ भन न।
तपाईँको बोटिङ गर्ने ठाउँको छेउमै छ यो।